ल यसमा के हो भने फर कोल्युम भने चाहिँ सुरुमा कोल्युमको भ्यालु हुन्छ 0 इन पेट्रोल, पेट्रोलको जेरो कोल्युममा के छ भनेको जस्तै यहाँ पेट्रोलको जेरोमा हेर्नु भने के छ, पेट्रोलको जेरोमा के छ, के छ, के छ, यता एयर भन्ने छ नि त। पेट्रोलको जेरोमा एयर छ हो, अब क्रमशः हुँदै जान्छ नि त। सुरुमा जेरो छ, कहाँ गयो यो सुरुमा जेरो छ होइन, अनि जेरोमा एयर छ भनेपछि एयर कोलुमको भ्यालु एयर भइदिन्छ। Air is not equal to air हो होइन भनेपछि यहाँ जानु पऱ्यो परेन, सुरुको केही पनि काम नगर। अब जब 1 हुन्छ त्यो बेलामा अस्ट्रेलिया हुन्छ, कोलुमको भ्यालु अस्ट्रेलिया हुन्छ, air is not equal to Australia. So plot गरौँ के, पेट्रोलको एयर भर्सेस अस्ट्रेलिया, कोलुमको भ्यालु अस्ट्रेलिया छ नि, भनेपछि पेट्रोलको एयर भर्सेस अस्ट्रेलियाको प्लट गर पहिला। यो पेट्रोलको 1990मा अस्ट्रेलियाको प्लट कुन चाहिँ अस्ट्रेलियाको थाहा छैन, एउटा कुनै होला प्लट गर, यस्तो कुनै होला थाहा छैन, एउटा मध्ये कुनै। अनि यसै गरी 1991 अब पछि अस्ट्रेलियाको पछि फेरि अर्को त्यही एयरमा के गर्नु त, त्यही एयरमा पेट्रोल अस्ट्रेलियाको ठाउँमा अर्को चिज हुँदै जान्छ नि, अर्को कन्ट्री अर्को कन्ट्री अर्को कन्ट्री हुँदै हुँदै जान्छ, अनि सो बढ्दै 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 जान्छ। यसरी फर लुप लाग्दै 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 गएर सबै भ्यालुमा आउँछ, सबैमा देखाउँछ होइन इचमा। र यो यति कन्फ्युजिङ छ नि, ए कुन चाहिँ हो लाइन भन्ने थाहा पाउँदैन, त्यस कारणले तपाईँलाई म लेबल एन्ड मार्कर सिकाउनु खोजेँ कि। अब यही कोड तपाईँहरूले यहाँ गएर यसरी रन गर्ने हो भने सबैको लागि केही न केही डिफ्रेन्ट डिफ्रेन्ट खालको लेबल्स एन्ड मार्कर बस्छ। जस्तै फिगर साइज राख्नु भएको छ 15 इन्च कमा 8 इन्च हो है, तपाईँले इन्च भन्नुभएको थिएन, इन्चको स्क्रिन हुन्छ नि त हाम्रो होइन, 15,8 को छ। फर I in petrol, पेट्रोलमा लगाउनु के, if I is not equals to air, एयरमा चाहिँ हुनु भएन। पिएलटी डट प्लटको पेट्रोलको एयर भर्सेस पेट्रोलको आई, पेट्रोलको एयर भर्सेस पेट्रोलको आई, पेट्रोलको एयर भर्सेस पेट्रोल I भनेको कस्तो, आई भनेको सुरुमा कति हुनुभयो, क्रमशः चेन्ज हुने, एयर भर्सेस अस्ट्रेलिया होला, फेरि अनि चेन्ज हुँदै चेन्ज जान्छ। लेभल I भने चाहिँ लेभल I भनेको अस्ट्रेलियाको लागि एउटा लेभल, अस्ट्रेलिया एउटा लेभल अस्ट्रेलिया हो, अर्को लेभल पछि गएर क्यानाडा हो, अर्को लेभल फ्रान्स हो, यसरी I change हुँदै जान्छ नि त होइन। इटाली हो, जापान हो, मेक्सिको हो, साउथ कोरिया हो, युके हो, युएस हो, यसरी चाहिँ आईको भ्यालु चेन्ज हुँदै जान्छ। अनि करेस्पोन्डिङ त्यसको लागि मार्कर चाहिँ पोइन्ट छ, सबैलाई पोइन्ट पोइन्ट छ नि त, पोइन्ट पोइन्टले मार्क, इच पोइन्टलाई मार्क गरिएको छ। र लेभल चेन्ज हुँदै जाँदाखेरि अटोमेटिकली नै तपाईँको कलर पनि चेन्ज हुँदै जान्छ। त्यो चाहिँ पाइथनले नै गरिदिन्छ, त्यो चाहिँ पाइथनले नै गरिदिने रहेछ होइन। ल अब अलिकति तपाईँलाई म थ्री डाइमेन्सनको कुराहरू पनि देखाउँछु। जस्तै म्याटप्लटलिबमै छ, matplotlib.pyplot as PLT, जसमा एक्सिस भनेको चाहिँ कस्तो भने प्लटको एक्सिसेसहरू हुन्छ कि एक्सिसहरू हुन्छ। प्रोजेक्सन is equals to 3D गर्नु भने अब 3D projection जान्छ, जहाँ चाहिँ एक्सको केही भ्यालु छ 0 1 1 यस्तो एक्सको लिस्ट बनाएको छ, वाइको पनि यसकै लिस्ट छ, जेडको पनि छ। सो पोइन्ट्स are 0, 0, 0 एउटा, अनि अर्को चाहिँ 1, 1, 1 एउटा, 1, 1, 1 अर्को, यसै गरी 2 4 4 2 4 4 यस्तो गरी लास्टमा डट डट गर्दै 6 36 36 भन्ने यसरी पोइन्टहरू छ हामीसँग, थ्री डाइमेन्सनको पोइन्टहरू छ। अब कसरी गरिन्छ भने नि, यसलाई थ्री डाइमेन्सन बनाउनलाई सबैभन्दा पहिला तपाईँसँग के हुनु पर्यो, एउटा ओरिजिन पोइन्ट हुनु पर्ला। कतै ओरिजिन पोइन्टबाट तपाईँ कतै एक्सतिर जानुहुन्छ होला होइन, अब एक्स मान्न पाइन्छ आफ्नो हिसाबले, यतापट्टि वाइतिर जानुहुन्छ होला। यसै गरी मासतिर जेड एक्सिस पनि हुन्छ होइन, यसरी जेड एक्सिस पनि तिनवटा एक्सिस हुन्छ नि त। सो मेबी सायद यता कतै ओरिजिन होला, अब ओरिजिन यता कतै छैन, जेरो यतापट्टि होला सायद, यो कुनै पोइन्टमा ओरिजिन छ, जेरो यता यो पोइन्ट होला, कुनै हुनसक्छ होइन। अब थ्री डी डाइमेन्सनको कता फर्किया छ भन्ने कुराले फरक पर्छ। अब पहिलो पोइन्ट चाहिँ कति छ, 1, 1, 1 थियो, हेरौँ एकचोटि बेसी मैले, हो 0 0 रहेछ है। सो एक्स एक्सिस भनेको यो पोइन्ट होला ओरिजिन। ल एक्स एक्सिस यतापट्टि आयो 0, एक्स कहीँ पनि छैन, 0 सुरुवातमै छ है, यो 1 पुगेको छैन एक्समा। यसै गरी वाइपट्टि पनि कति जेरोमै छ, कहीँ पनि गएको छैन, जेरोमै छ। र जेडपट्टि हाइट पनि कहीँ पनि गएको छैन, यही लेभलमा छ, यो 0 0 0 भयो। अर्को 1 1 1 थियो, एक्स एक्सिसमा 1 आयो, यसै गरी वाइ एक्सिसमा पनि 1 पोइन्ट गएको छ होइन। यसै गरी जेडमा हल्का माथि आएको छ, अब यो ठ्याक्कै पोइन्ट त मैले देखाउँदाखेरि अलिकति तलमाथि पर्छ एङ्गलले पनि होइन, यसरी प्रोजेक्सन गर्दा यो 1 1 1 भयो। यसै गरी कुनै एउटा पोइन्ट यसलाई हेर्ने हो भने अर्को कुन थियो, अब 4 4 4 समथिङ केही थियो होला हो, 4 16 16 रहेछ, 3 9 9 रहेछ, 3को हेरौँ न त ल, 3 9 9 हुनु चाहिँ यो 3 0 1 2 3 को पोइन्टमा जान्छ यहाँ एउटा एक्समा, वाइमा चाहिँ कता भने 9सम्म भनेपछि यो यता कति, यो कति हो 10 हो भनेपछि यतै कति है। अनि एउटा यसरी हाइट यहाँ यो पनि 9 हाइट छ कि, यसो हाइट यसरी हेरौँ भने यसलाई यसरी प्लटिङ गर्दाखेरि चाहिँ यस्तो 9 हाइटतिर यता कता देखाउँछ कि।
यसरी एक्स why जेडको तिनटै डाइमेन्सनको आधारमा हामी प्लट गर्न सक्छौँ। त्यो थ्री डाइमेन्सन भयो। यसको चाहिँ एक्स why जेडलाई गर्छ र मार्कर चाहिँ स्टार छ, प्लट डट सोले चाहिँ प्लट गरिदिन्छ लाइन प्लटलाई। यो स्क्याटर प्लटै हो। अघि चाहिँ एक्स र वाइ पनि हुन्छ। हेर्दा प्रतिस एरेले के गर्छ, डाटा जेनेरेसन गरिरहेको छ अथवा केही यसलाई म्याट्रिक्समा कन्भर्ट गरिरहेको छ, एरेमा कन्भर्ट गरिरहेको छ है। अनि त्यो अर्को पनि पपुलेसन त्यस्तो एरे छ। अब म के गर्दैछु भने स्क्याटर प्लट भनेको त डट स्क्याटर एक्स why हो। अर्को थप भने एस भनेको पपुलेसन, जस्तै चितवन काठमाडौँ जस्तो पपुलेसनको आधारमा। अघि त के हुन्थ्यो, पोइन्ट एउटा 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 पोइन्ट हुन्थ्यो नि, जसको पपुलेसन धेरै त्यसको एरिया पनि ठुलो, यति फरक ल। यस र अर्को टु डाइमेन्सनको स्क्याटर प्लट र थ्री डाइमेन्सनकोमा चाहिँ अब थ्री पनि छैन एक्चुली, यो तिनवटा चिज राखे भन्नु खोजेको। तपाईँहरूको स्टोरी टेलिङको टास्कमा एकदमै स्टोरी चाहिँ एकदम क्रोनोलोजिकल के अर्डर मिलेर ट्याक्क हेर्दाखेरि स्टोरी हुनुपर्छ, कहीँ जिगज्याग नहोस्। एटलिस्ट तिनचोटि आफूले बोलिसकेपछि मात्र तयारी गरेर आउनु, तिनचोटि जति बोल्दा रेकर्ड गरेर बोल्नु अनि मिस्टेक भएको थाहा हुन्छ, बेस्ट दिनुहोस् है। ओके, सो आजको लागि फाइनल टपिक चाहिँ प्लटली हो है। प्लटली के हो भने माथिको मैले तपाईँलाई आफै दिएको छु है, चितवन आफ्नो आफ्नो साइजहरू दिएको छु मैले, ल्याटिट्युड लङ्गिट्युडहरू आफै हेर्नु ल, यसलाई सकिहालिन्छ। प्लटली भने चाहिँ इन्टरेक्टिभ भिजुअलाइजेसन हो। जस्तो अहिलेसम्मको भिजुअलाइजेसनमा त्यति इन्टरेक्सन देखिएको थिएन। Plotly is an open source interactive data visualization library used in Python. It is widely used in data science for creating interactive publication quality graphs, charts and dashboards लागि युज हुन्छ। तपाईँको स्टोरी टेलिङलाई I must एकदमै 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 इम्फासाइज गर्छु, प्लटली चाहिँ युज गर्नुहोस् एटलिस्ट एउटा भए नि है। तपाईँले स्याटरडे गर्ने कामको लागि प्लटली चाहिँ युज गर्नुहोस्, एटलिस्ट पनि एउटा एउटा काममा त्यो डेटा प्लटली युज गर्नु है। ल, प्लटलीमा के गर्ने भने त्यो इन्स्टल गरेँ ल, import plotly dot express as px भन्ने हुन्छ, यसलाई म रन गर्दैछु है, मेरो अलरेडी इन्स्टल छ। इन्टरेक्टिभिटी भनेको चाहिँ कस्तो भने यो plot created by plotly dot express चाहिँ के हुन्छ भने are interactive by default. Interactive भनेको कस्तो त भने, इन्टरेक्टिभ भनेको कस्तो भने कहिले हामीले जुम गर्न मिल्न पर्यो, कहिले प्यान गर्न मिल्नु। के हो त फेरि प्यान भनेको? जुम हो। प्यान भनेको यस्तो के, यहाँ अलिकति तपाईँ प्यान गरेर देखाउँछु ल, हुन्छ कि हुँदैन? ए यहाँ त आएन। कस्तो भने ठुलो साइज भएपछि तलमाथि त मिलिरहेको छ होइन, यस्तो लेफ्ट राइट पनि, लेफ्ट र राइट पनि प्यान गर्न मिल्छ कि, त्यस्तो पनि प्यान गर्न पाउनु पनि इन्टरेक्टिभिटी नै हो होइन। यसै गरी अर्को भनेको कस्तो भने which means you can zoom, pan, hover गर्दाखेरि यसो इमेज देखाउँदा त्यसको माउस लाँदा केही नयाँ इन्फर्मेसन देखियोस्, data point to see the details and more. This makes it a great tool for exploring data. Common plot types भने चाहिँ scatter plot, line plot, bar, pie, histogram सेमै हो, एक्ज्याक्टली सेम हो, तर अझै बढी मिनिङफुल हुन जान्छ इन्टरेक्सन थपेको हुनाले। एउटा इक्जाम्पल हेरौँ न ल, जस्तै मसँग plotly dot express as px भनिन्छ, अब यो चाहिँ प्लटलीको एक्सप्रेसभित्र पिएक्स है, पिएक्स भनिन्छ, जस्तै पिएलटी भने चाहिँ पिएक्स आउँछ। अनि import pandas as pd गर्नु पऱ्यो के अरे, अनि पान्डाजको डेटा फ्रेम बनाउनु खोजेको हो कि, जस्तै न्युयोर्कको यति पपुलेसन छ, लस एन्जलसको यति छ, सिकागोको यति छ, होस्टनको यति छ, फोनिक्सको यति छ पपुलेसन भनेर देखिन्छ होइन। अब यो डेटा फ्रेम बनाइरहँदाखेरि के हुन्छ भने हाम्रो यो डेटा फ्रेमको काम गर्ने अवस्थामा चाहिँ डेटा फ्रेमलाई सिटीलाई एक्स बनाउनु, यसको पपुलेसनलाई वाइ बनाउनुहोस् है, सिटी र पपुलेसनलाई वाइ बनाउनुहोस्। टाइटल चाहिँ सिटी पपुलेसन भन्नु, एउटा पहिला डेटा हेरिन्छ। अब यहाँ रन गर्दा अलिकति टाइम लाग्ला कि फेरि यो रन हो त, ल त्यो रन गर्दा हेर्नु त सो मसँग न्युयोर्कको पपुलेसन छ हेर्नु कति मेरो चाहिँ न्यु, यसरी मैले माउस लाँदाखेरि सिटी न्युयोर्क भन्छ, पपुलेसन भन्यो। यस्तै लस एन्जलसमा जाँदा सिटी लस एन्जलस पपुलेसन भन्यो, सिकागोमा लाँदाखेरि सिटी सिकागो उसको पपुलेसन भन्यो। यसरी मैले यसलाई जुम गर्न सक्छु, यसरी जुम आउट गर्न सक्छु, या माउस क्लिक गर्न सक्छु वा होभर गर्न सक्छु र यसो इन्टरेक्टिभनेस बनाउन सकियो नि त। अब होइन भने सबैमा पहिले राखिरहनु पर्थ्यो, जसले गर्दा अलिकति कन्जस्टेड जस्तो देखिन्थ्यो, त्यो अलिक धेरै भयो भने पनि क्लियर मेसेज नदिकन कन्फ्युजन क्रिएट गर्ने, डिस्ट्र्याक्सन हुने, मिसलिड मिसगाइड हुने चान्स हुन्थ्यो, त्यो चाहिँ यसले घटायो है। एकदमै इन्ट्रेस्टिङ खालको अर्को भनेको चाहिँ ग्याप माइन्डर भन्ने छ, यो चाहिँ पिएक्स भित्रै छ है, डेटा डट ग्याप माइन्डर भन्ने यो प्लटलीको एक्सप्रेसभित्र नै। यसलाई पहिला import plotly dot express as px run गर्नु होइन। अनि डेटा फ्रेम चाहिँ, डेटा फ्रेम भनेको चाहिँ अब पिएक्सको डेटाको ग्याप माइन्डर भन्ने डेटा नै छ, त्यही डेटा प्रयोग गर्न सक्नुहुन्छ है। सर यो के हो त नि यो ग्याप माइन्डर भनेको भन्ने पनि पक्कै तपाईँको मनमा प्रश्न आएको हुनुपर्छ होइन। यो ग्याप माइन्डर भने चाहिँ एउटा स्ट्याटिकल उनीहरूको डेटा कलेक्सन गरेर राखेका हुन्छन्, जसमा चाहिँ धेरै कन्ट्रीको लगभग सबै जसो कन्ट्रीको चाहिँ कुन कन्टिनेन्टमा पर्छ, इस्टाब्लिसको इयरहरूदेखि लिएर अब कुनै कुनै इयरहरूको लगायत धेरै कुराहरू छ होइन। अब जसमा चाहिँ सेन्ससको डेटाहरू युजली हुन्छ कि लाइफ एक्सपेक्टेन्सी कति छ, पपुलेसन कति छ, जिडिपी पर क्यापिटल कति छ, आइसो अल्फा उसको अब सर्ट फर्म, आइसो नम्बर के के लगायत इन्फर्मेसनहरू छ, सबै त मलाई पनि थाहा छैन यो के के हो, तर यस्तो यस्तो इन्फर्मेसनहरू हुन्छ। Not only Afghanistan होइन, अफगानिस्तानको टन्नै छ, कति धेरै छ। अनि 1699मा पुगेपछि जिम्बाब्वे छ बिचतिर, 1704वटा जिरोदेखि गएर बिचमा लास्टमा चाहिँ 1704वटा रोज र टोटल 8वटा 1 2 3 4 5 6 7 8वटा कोल्युम भएको ठुलै डेटा सेट हामीसँग प्राप्त भएको छ in the form of gapminder भनेर है त। अब यो ग्याप माइन्डरलाई हामी के गर्छौँ भने भिजुअलाइजेसन गर्ने प्रयास गर्छौँ। यदि हाम्रो ट्रेडिसनल तरिकाले गर्ने हो भने लगभग इम्पोसिबल के, 1700वटा डेटा छ। अब त्यो अघि पो 7-8वटा थियो होला कन्ट्री, 7-8वटा तपाईँले देखाउन सक्नु, 1700वटा डेटा छ, त्यहाँमध्ये एउटै डेटा कतिचोटि अफगानिस्तानकै कतिचोटि रिपिट भएको होला, अरू देशको कति रिपिट भएको होला, 20-30 वर्ष एउटैको होला होइन, जति पनि हुनसक्छ। यस्तो डेटामा हामीले डिरेक्टली काम गर्नु एकदमै गाह्रो हुन्छ। त्यसको लागि चाहिँ प्लटलीको एक्सप्रेस युज गर्नु भने बेटर हुन्छ। त्यसलाई एज अ पिएक्स गर्नु अनि df.px को डेटाको ग्याप माइन्डरलाई लोड गर्नु र डिएफ बनाउनु। अब px.scatterमा डेटा फ्रेममा एक्स भनेको चाहिँ जिडिपी पर क्यापिटा हुन्छ, वाइ भनेको लाइफ एक्सपेक्टेन्सी राखेर हामी केही हेरेर बसौँ न त। जिडिपी पर क्यापिटा र लाइफ एक्सपेक्टेन्सी कस्तो हुन्छ भन्ने कुरा हो हेर्न खोजेँ हामीले। अनि एनिमेसनको फ्रेम चाहिँ वर्षको आधारमा इयर इयर कुन 1991, 2000, 2001, 2002 को हो। अनि एनिमेसन ग्रुप चाहिँ कन्ट्रीको आधारमा, देशको आधारमा एनिमेसन गर्छौँ हामीले। अनि साइज चाहिँ के को आधारमा भने पपुलेसन कति छ, पपुलेसन जिडिपीको आधारमा पनि साइज राख्न मिल्छ नमिल्ने होइन है, पपुलेसनको आधारमा साइज राखिएको छ होइन। अनि कलर चाहिँ कन्ट्री अनुसार फरक फरक छ। होभर गर्दाखेरि नेम चाहिँ के कन्ट्रीको नेम आउने। यो लग भन्ने चाहिँ एकछिनमा भनिदिन्छु ल, यो लग एक्स इक्वल्स टु ट्रु चाहिँ एकछिनमा भनिदिन्छु। म्याक्सिमम साइज 55 इन्चको हुन्छ भनेको छ, त्यो पनि प्रब्लम भएन होइन। रेन्ज भने चाहिँ एक्सको रेन्ज चाहिँ 100देखि सुरु भएर यो कति 1 10 100 1000 10 लाख 1 लाखसम्म जाने रहेछ होइन। यसै गरी वाइको रेन्ज भने चाहिँ 25देखि 90सम्म चा भनेको छ है। ल अब हेरौँ के रहेछ, यसलाई म पहिला रन गर्छु। ल यो रन भइसकेको छ है। यसको आउटपुट हजुरहरूले हेर्नुभयो भने कस्तो छ भने विभिन्न कन्ट्रीको लेभल छ, अफगानिस्तान होइन, अल्बानिया, अनि अरू अरू मैले पढ्न चाहेँ नि जानिनँ, एउटा अर्जेन्टिना पनि रहेछ होइन, अनि अस्ट्रेलिया, स्पेन त छैन हो, ब्राजिल रहेछ। ओके, अब यसमा मैले गर्न खोजेको के भन्ने यो देशहरूले कस्तो कस्तो खालको स्ट्याट देखाएका रहेछन् त विगतका वर्षहरूमा भनेर हेर्न खोजेको है। सुरुमा इयर 1952 देखि रहेछ अनि कतिसम्म 2007 सम्मको डेटा रहेछ। यसलाई म रन गर्छु है त। रन चाहिँ एज अ भिडियो नै हेरौँ कस्तो इन्टरेक्टिभिटी भने के भन्नु है। हेर्नु न, मैले प्यानको काम गर्न मिल्छ, यसलाई चेन्ज गर्न मिल्छ, डेटा चेन्ज भइरहेछ यहाँ ल्याउँदा यी चेन्ज भइरहेको छ नि, यो इन्टरेक्टिभिटी भयो। यसरी मैले देखाएँ नि चाइनाको पपुलेसन देखाएको छ, यहाँ सानो देशमा चाहिँ चाइनाभित्र के रहेछ, जिम्बाब्वेको पनि रहेछ होइन। यो चाहिँ पपुलेसनको आधारमा यसको सेप डिटरमाइन भएको चाहिँ कति ठुलो हुने कति ठुलो हुन हुने भन्ने कुरामा चाहिँ है। अब यसलाई म फेरि क्लिक गर्छु, हेर्नुहोस् है, यो हेर्नु त 1972, 1977 सबै देशमा चेन्ज भइगएको छ। एउटा सानो डल्लो अगाडि बढिरहेको छ हेर्नु है, सानो यस्तो युएस त ठिक छ, युएस सँगसँगै एउटा सानो कुवेत भन्ने देश हेर्नु त 2007 सालमा चाहिँ जिडिपी पर क्यापिटा चाहिँ $47,000 छ कि यिनीहरूको, एकदमै धनी देश हो यो कुवेत, किनभने पपुलेसन एकदमै कम छ अनि त्यसपछि यिनीहरू धनी छन्, एकदमै धनी छन्। अनएक्सपेक्टेडली सानो डल्लो आएको छ, माथि एउटा निलो नि नर्वे हेर्नु त कति धनी छ, हल्यान्ड जिडिपी एकदमै राम्रो छ, 2007 चाहिँ टपमा छ, अमेरिका भन्दा अगाडि अगाडि जान खोज्छ होइन। सिङ्गापुर पनि यता नजिक हुनसक्छ होइन। यो के हो, आयरल्यान्ड छ, अलि माथि सिङ्गापुर हेर्नु त, सिङ्गापुर पनि एकदमै रिच मध्येको हो कि यिनीहरू है। फेरि एकचोटि राउन्ड गरौँ है। र सुरुमा हेर्नुहोस् त 2096, सुरुमा 96 कतिखेर रन नगरौँ कि एकचोटि यसलाई पज गरौँ ल, यहाँ आइज। सबैभन्दा पहिला 1952मा यो ठुलो देश चाइना, पपुलेसन चाहिँ ठुलो तर प्रगति एकदम कम, जिडिपी पनि थोरै छ होइन, केही 500-700 यस्तै केही होला मा रहेछ। अलिकति यो नजिकै इन्डिया पनि उस्तै उस्तै अवस्थामा रहेछ है, इन्डिया र चाइना पहिला इन्डिया अलिकति अगाडि रहेछ। अनि अरू पनि हेरौँ न है त, अरू कसको हेरौँ त भने यो बङ्गलादेश पनि उस्तै उस्तै रहेछ है, नेपाल भन्ने कतैतिर छ कि छैन हेरौँ न, भेटिन्छ किन। ओके, अब भेटिएन, नेपाल पनि भेटिएन। अब म अलिकति अगाडि जान्छु है, यदि यसलाई यहाँ लिएर आयो भने अब इन्डिया र चाइना बराबर बराबर स्टेटमा पुग्यो। अघि अलिक पछाडि थियो चाइना, अलिक पछाडि आउँदाखेरि फेरि इन्डियाले जित्दिएछ, अलिक पछाडि गयो चाइनाले बराबरी गर्यो, अब चाइना बराबरी नै छ, चाइना अझै बराबरी छ, अझै अब अलिकति लिड लिन खोज्यो। अब 1980s दशकमा भन्छ नि चाइनाको 80को दशकमा तपाईँले कहीँ पढ्नुभयो भने चाइनाले 80को दशकमा औद्योगिक क्रान्ति गर्न सफल भयो भन्छ। अब कहिले नै पछि पर्दैन, 92मा गयो चाइना अगाडि बढ्यो, अब 1997 चाइना अझै छुट्टिने गरी अगाडि बढ्यो, 2002मा छुट्टिसक्यो, अझ निकै अगाडि बढ्यो, 2007मा अझ अगाडि छ। र अब 2007 पछि 2010देखि 2020को दशकमा चाइना यति प्रगति गर्यो, चाइना अहिले यतातिर आइपुग्ने स्टेटमा छ। यही त हो नि स्टोरी टेलिङ होइन, चाइनाको बारेमा मैले बताएँ। अब फेरि एकचोटि फेरि रन गर्छु सुरुदेखि। ल हेर्नुहोस् त, कन्ट्रीहरू यसरी साइज पनि कोहीको पपुलेसन बढ्दै गएको होला। यसमा तपाईँ धेरै कुरा हेर्न सक्नुहुन्छ, चाइनाको पपुलेसन बढ्दै गएको छ कि स्थिर छ कि घटेको छ कि, त अरू त्यसको पपुलेसन के छ, त्यसको जिडिपी कस्तो छ, लाइफ एक्सपेक्टेन्सी कस्तो छ, 78 रहेछ होइन अहिले युएसको 2007मा, अहिले अगाडि कति छ नि ल यहाँ त यतातिर युएस अलिक पपुलेसन कम रहेछ, 71 वर्ष रहेछ भने अहिले आएर फेरि उनीहरूको 2007मा चाहिँ कति रहेछ ए हेरौँ न चाहिँ, 2007मा युएसको चाहिँ 78। सुरुदेखि हेर्नु कुनै एउटा क्लिक गऱ्यो ल चाइनाको चेन्ज भइरहेको हुन्छ होइन। चाइनाको भ्यालु हामी यति धेरै डेटालाई यति इन्टरेक्टिभ तरिकाले हेर्न सक्दो रहेछौँ thanks to the जिडिपीको। अब यो चाहिँ यसैले ग्याप माइन्डर भन्छ होइन, जिडिपीको एनालाइसिस गर्नु भन्नु खोजेको। यो चाहिँ कसले गरिदिन्छ त हाम्रो लागि एउटा टुल छ प्लटली भन्ने, त्यही प्लटली लाइब्रेरीको एक्सप्रेस भन्नेले काम गर्छ। समझ में आ गया?